BTV budget.
नमस्कार, राष्ट्र विकासका लागि आर्थिक बहस, यो हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बीटीभी बजेटमा यहाँहरूलाई स्वागत छ। म विनोद त्रिपाठी। यस अघिका विभिन्न कालखण्डका सरकारले करिब 70 वर्षदेखि बजेट जारी गर्दै आए, तर पनि सोचे अनुसार विकास हुन सकेन भन्ने जनताले अनुभव गरेका छन्। हुन पनि कुनै पनि देशको विकास हुनको लागि बजेट चाहिन्छ र त्यसको सही सदुपयोग भयो भने मात्रै विकास हुने हो। तर हाम्रो देशमा विकास बजेट त हरेक वर्ष जारी हुन्छ, तर विकासको रकम आधा पनि खर्च हुन नसकेका विगतका उदाहरणहरू छन्। पछिल्ला 2 वर्षमा कोरोनाका कारण नेपाली अर्थतन्त्र पनि उतार चढावमा पर्यो। सरकारले यही बहाना देखाएर कतिपय गर्नुपर्ने काम नगरेका भन्ने जनगुनासो पनि छ। कोरोनाको जोखिमपूर्ण समयले धेरै क्षेत्रका आर्थिक पक्ष कमजोर हुँदै गएका सर्वविदितै छ। विकास निर्माण ठप्प जस्तै छन्। मूलभूत रूपमा आज हामी यो बजेटले यो वर्षको विकास र निर्माणमा के कति सफलता हासिल गर्न सक्ला, आज यही विषय केलाउने प्रयत्न गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेल। सर, यहाँलाई स्वागत छ बिजनेस टेलिभिजनमा।
हजुर नमस्कार, धन्यवाद।
सर, विकासका दृष्टिकोणले अहिले सरकारले जारी गरेको बजेट कस्तो हो? कोरोनाको यो सङ्कटमा पनि यो वर्ष विकास निर्माणलाई निरन्तरता दिने सवालमा यो बजेट कतिको उपयोगी हुने देख्नु भएको छ?
अब अघिल्लोको तपाईँको प्रश्न र दोस्रो जोडिएकै छ।
हजुर।
अब अहिलेको स्थिति हेर्दाखेरि अब मूल चाहिँ अहिलेको समस्या देशले भोगिराखेको र मूल केन्द्रबिन्दु अर्थतन्त्रको पनि केन्द्रबिन्दु, समग्र देशकै केन्द्रबिन्दु कोरोना नै हो।
हजुर।
एउटा त कोरोनाले पारेको जुन मानिसको जीवनको असुरक्षित अवस्था जुन छ त्यसलाई हामीले छिटोभन्दा छिटो यो कोरोनालाई पराजित गरेर नर्मल जीवन ल्याउनु पर्ने आवश्यकता छ। सरकारको पहिलो ध्यान त्यतातिर छ।
हजुर।
कोरोनाले पनि के अरे बजेटले पनि मूलत त्यतैतिर नै चाहिँ हामीलाई इङ्गित गरेको छ।
हजुर।
दोस्रो कुरो, कोरोनाको कारणले गर्दा समस्या परेको जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई पनि चाहिँ पुरानो अवस्थामा ल्याउनु पर्ने अहिलेको आवश्यकता हो।
हजुर।
त्यस कारणले हाम्रो बजेटको मूल उद्देश्य चाहिँ दोस्रो अर्थतन्त्रलाई पुनर्जीवित गर्ने र अर्थतन्त्रलाई सुचारू बनाउने र आर्थिक गतिविधि बढाउँदै लिएर गएर आर्थिक वृद्धिको दर बढाउने भन्ने दोस्रो छ।
हजुर।
तेस्रो, कोरोनाकै कारणले गर्दा र अरू सामान्य अवस्थामा पनि खास गरी अब चाहिँ समाजको तल्लो स्तरमा रहेका जुन जनसमुदाय छ त्यो जनसमुदायलाई जीविका सञ्चालन गर्नको लागि सहज होस् भन्ने उद्देश्यले र उनको चाहिँ सुरक्षा संरक्षणको लागि सामाजिक न्याय दिने र चाहिँ सामाजिक सुरक्षालाई प्रबल बनाउने जुन कुरा छ त्यही कुरामा चाहिँ हाम्रो केन्द्रित छ भने चौथो कुरो चाहिँ हामीसँग भएको साधन र स्रोत जुन निजी क्षेत्रमा छ, सार्वजनिक क्षेत्रमा छ, त्यस्तै गरी चाहिँ सामुदायिक क्षेत्रमा छ, सहकारी क्षेत्रमा छ, तिनीहरूलाई उपयोग गरेर अर्थतन्त्रलाई अझ गति दिने भन्ने नै हो।
हजुर।
र यिनै चाहिँ उद्देश्यहरूको बिचमा रहेर बजेट निर्माण गरिएको छ र बजेटले चाहिँ समग्रमा हेर्दा यी कामहरूलाई अगाडि बढाउँछ।
हजुर।
तर यो कोरोना केन्द्रित हुँदा हुँदै पनि सार्वजनिक जुन निर्माणका कामहरू छन्, खास गरी पुँजीगत खर्चलाई बढाउने कुराहरू र हाम्रा पूर्वाधार निर्माण गर्ने कामहरूलाई हामी अगाडि बढाएर लिएर जान्छौँ, त्यसको पनि जो गरिएकै छ बजेटमा।
हजुर। यसभन्दा अगाडिको राष्ट्रिय योजना आयोगले सारेका विभिन्न योजनाहरू पनि चाहिँ कतिपय अधुरा अपुरा छन् र ती विषयमा पनि आलोचना आएकै छन्। खास गरी राष्ट्रिय योजना आयोगको यो वर्ष झन् अब त झन् अवस्था पनि त्यति नै जटिल छ। यो वर्ष चाहिँ विकास निर्माणलाई सहज बनाउन राष्ट्रिय योजना आयोगले कस्तो प्लानिङ गरिरहेको छ सर?
अब सबभन्दा पहिले यहाँहरूले बुझिदिनु पर्ने कुरो के हो भने राष्ट्रिय योजना आयोगको भूमिका के हुन्छ भन्ने कुरो हेरिदिनु पर्ने हुन्छ कि।
हजुर।
राष्ट्रिय योजना आयोगले नीति निर्माण गर्छ, चाहिँ बनाउँछ, योजना बनाउँछ, कार्यान्वयन गर्ने मन्त्रालयहरू छन्, सम्बन्धित निकायहरू छन् सरकार, त्यसलाई अनुगमन गर्ने, सहजीकरण गर्ने काम फेरि राष्ट्रिय योजना आयोगले गर्छ।
योजना आयोगले हो।
अनुगमन सहजीकरण गरिदिने काम योजना आयोगले गर्छ भने कार्यान्वयन चाहिँ योजना आयोगले गर्ने होइन, त्यस कारणले मन्त्रालयहरूले गर्ने हो, त्यसमा सहजीकरण चाहिँ राष्ट्रिय योजना आयोगले गर्ने हो।
मन्त्रालयले गर्छ।
एउटा चिज मैले यो प्रश्न यो बनाउन चाहेँ।
हजुर।
अब दोस्रो चिज चाहिँ अब लामो अवधिसम्म अब राष्ट्रिय योजना आयोगले योजना बनाउँछ तर कार्यान्वयन हुँदैन भनेर राष्ट्रिय योजना आयोगप्रति नै मान्छे अलि आक्रोशित भए जस्तो लाग्छ।
हो नि, हो।
बेला बेला तपाईँहरूको कुरा सुन्दाखेरि अब राष्ट्रिय योजना आयोगलाई किन दोष दिनुहुन्छ भन्ने चाहिँ मैले नबुझेको कुरो चाहिँ यसले
होइन, खास गरी राष्ट्रिय योजना आयोगले ठिक छ मन्त्रालयले काम गरेन भने पनि मन्त्रालयले ताकेता गर्न सक्छ कि यो योजना किन सम्पन्न भएन भनी अनुगमन त गर्न सक्छ नि।
एकदम गरिराखेको छ, एकदम त्यो अनुगमन गरिराखेको छ, गर्छ र त्यो चाहिँ काममा क्रियाशीलता र काममा गति दिनको लागि राष्ट्रिय योजना आयोगले सहजीकरण गर्ने अघि पनि मैले भने र कहाँनिर कमजोरी छन् भनेर देखाउने काम गरिराख्छ, गरी पनि राखेको छ।
हजुर
त्यस कारणले सम्पूर्ण रूपमा यो हाम्रो चाहिँ असफलता जति सबै राष्ट्रिय योजना आयोगको कारणले गर्दै भन्ने कुरो चाहिँ त्यति न्यायपूर्ण हुँदैन कि भन्ने मात्रै मेरो कुरो। यहाँहरू यो चाहिँ विचार निर्माणकर्ताहरू भए हुनाले यहाँहरूले बुझिदिनु पर्ने कुरो चाहिँ त्यो कुरो हो। अब योभन्दा अगाडिका चाहिँ 70 वर्षको जुन कुरा गर्नुभयो, अब ती मिश्रित रिजल्ट छन्।
हजुर
कुनै चाहिँ योजना अवधिमा राम्रा काम भएका स्थिति पनि छन्, कुनै योजना अवधिमा अलिक कमजोर भएको छ।
हजुर
यसमा हाम्रो चाहिँ अब राजनैतिक अस्थिरताका कुरा, प्राकृतिक चाहिँ यो विपत्तिहरूका कारणले गर्दा र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति आदि धेरै कुराहरूले यो विकास निर्माणको कामलाई चाहिँ अगुवाई गरिरहेको हुन्छ।
हजुर
खास गरी हाम्रो एउटा सानो अर्थतन्त्र अब मूलत भारत र चीनबाट परिवेष्टित ल्यान्डलक भनौँ न, समुद्रसँग नजोडिएको त्यस्तो खालको चाहिँ स्थितिको अर्थतन्त्र हाम्रो देशको। अब राजनैतिक स्थिरता पनि पूर्णता प्राप्त नगरिसकेको स्थिति र प्राकृतिक विपत्तिको पनि अलिक जोखिम अलिक बढी नै हुने देश हाम्रो।
हजुर
त्यसो हुनाले गर्दा गर्दा बेला बेलामा त्यो विपत्ति आउँछन् र त्यसले अवरोध सिर्जना गर्छ। जस्तो भनौँ न, 14औं योजना करिब करिब हाम्रो 3 वर्षको त्यो त्रिवर्षीय योजना थियो, त्यो करिब करिब त्यसले चाहिँ टार्गेट गरेको 7% ग्रोथ रेट थियो, त्यो हामीले पुरा गऱ्यौँ।
हजुर
14औं योजनालाई हामीले चाहिँ असफल योजना भन्न मिल्दैन। अब 15औं योजनामा अलि हामी महत्त्वाकाङ्क्षी पनि भएका थियौँ र यसलाई त्यही गति अनुसार अगाडि बढाउने भनेर भनेका थियौँ। तर अब चाहिँ 2 वर्ष भइसक्यो कोरोनाले पहिलो जुन वर्ष हामीले 15औं योजना सुरु गऱ्यौँ त्यही वर्षदेखि थला पाऱ्यो, अहिले पनि थला पारिरहेको छ।
हजुर।
अब यो परिस्थितिले गर्दा चाहिँ काम अगाडि हुँदैन अनि योजना आयोगले चाहिँ गर्दाखेरि यस्तो भयो भनेर हामीले भनिदिनु भयो भने
होइन, एउटा उदाहरण छ, जस्तो योभन्दा अगाडि पनि सरकारले एउटा युवा लक्षित कार्यक्रम ल्याएको थियो, स्टार्टअप भन्ने कार्यक्रम। त्यो कार्यक्रम चाहिँ त्यति धेरै चाहिँ कार्यान्वयन हुन सकेन, राष्ट्रिय योजना आयोगसँग सम्बन्धित थियो। अहिले पनि के अरे अर्थ मन्त्रालयले राष्ट्रिय योजना आयोगसँग समन्वय गरेर त्यो कार्यदल पनि हिजो अस्ति बनाएको सुनिएको छ। यो स्टार्टअप कार्यक्रम कतिको सफल भएर जाने देख्नुहुन्छ र यसका योजनाहरू के हुन्?
अब सफल हुन्छ। यो केही केही टेक्निकल कारणले गर्दा चाहिँ र यो कोरोनाकै कारणले गर्दा हामीले अगाडि गर्न सकेनौँ, यसमा क्षमा प्रार्थी पनि छौँ।
हजुर।
अब राष्ट्रिय योजना आयोग आफैले गर्ने भन्दा पनि यो पनि मन्त्रालयहरूसँग, अर्थ मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय र राष्ट्रिय योजना आयोगको ट्रिपार्टाइट चाहिँ नीतिमा यो ट्रिपार्टाइट भूमिका हो। अब यसलाई मूलत चाहिँ ब्याङ्कहरूले नै परिचालन गर्ने हिसाबले अथवा कसरी जाँदा मोडालिटी उपयुक्त हुन्छ भन्ने अलिअलि त्यसमा विवाद पनि रह्यो र कुन निकायले त्यसलाई कार्यान्वयन गर्दा राम्रो हुन्छ भन्ने पनि अलिअलि छलफलकै क्रममा रह्यो। त्यस कारणले गर्दा अलिकता ढिलाइ भएकै हो, तर अब यो साल चाहिँ कार्यान्वयन हुन्छ र यसमा
यो भारतमा पनि लागू भएर रहेछ। 2016 पछाडि नरेन्द्र मोदी सरकारले स्टार्टअप कार्यक्रम ल्याएको, त्यति धेरै त्यहाँ पनि सफल हुन नसकेको भन्ने कुराहरू विवरण बाहिर आएका छन्। नेपालले यसलाई सफल बनाउने आधारहरू के के छन् सर?
होइन, अब चाहिँ समस्या त हुन्छ, जहाँ पनि समस्या हुन्छन्, हेर्नुहोस् होइन।
हजुर
स्टार्टअप पूर्ण रूपमा सफल कुनै पनि हुँदैन, किनभने जति मान्छे व्यवसायमा आउँछन् ती सबै टिक्छन् भन्ने छैन।
हजुर
5-10% टिक्यो भने पनि त्यो ठुलो कुरो हुन्छ भन्ने नै हामीले बुझ्नुपर्ने हुन्छ। 5-10% मान्छेले एकदम ठुला उद्योगपति भएर क्रमशः विकास गर्दै गयो भनेदेखि त हुन्छ नि त। अब 100मा 100 नै चाहिँ राम्रो होला भन्ने कुरो होइन, तर हामी प्रयास चाहिँ 100मा 100लाई राम्रो बनाउने भन्ने हिसाबले जानुपर्ने हुन्छ।
हजुर
अब हाम्रो अर्को एउटा समस्या के भने हामीसँग डेटाबेस छैन, एउटा चिज।
हजुर
अर्को चिज चाहिँ हाम्रो समस्या फेरि भने के छ भने हाम्रो राज्यले दिने हो, हामीले चाहिँ प्रयोग गर्ने हो भन्ने एक किसिमको मानसिकता छ। चाहिँ कहिलेकाहीँ त्यो विकृत भएर यो खास गरी यो अनुदान छ नि, अनुदान चाहिँ त्यसरी प्रयोग हुने देखिएको छ। त्यस कारणले गर्दा नि हामी यसलाई अनुदान होइन, अब ऋणमा कन्भर्ट गर्नुपर्छ। ऋणमा कन्भर्ट गर्यो भनेदेखि चाहिँ काम गर्नेलाई पनि त्यसले एक किसिमको दबाब पनि दिन्छ, एक किसिमको उत्साह पनि दिन्छ। अनुदानमा दियौँ भनेदेखि त नाफा गर्न गएको अनुदान पाउने बित्तिकै नाफा भयो किन चलाउनु पर्यो त्यो।
त्यसो हुनाले गर्दा अनुदान होइन, यो चाहिँ ऋणतिर जानुपर्छ भनेर ऋणतिर गएका छौँ। सहुलियत ब्याज दरमा अहिले 1%को ब्याज दरमा राखिएको छ। यसको कार्यान्वयनको प्रक्रिया अब चाहिँ यसलाई सहजीकरण गर्नको लागि मैले बजेट आएको पर्सिपल्ट नै यहाँ मिटिङ राखेर त्यसलाई अगाडि बढाइसकेको छु र हाम्रा सम्बन्धित महाशाखाका साथीहरू, अर्थ मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, अब उहाँहरू पनि यसमा तात्नु भएको छ।
हजुर।
मलाई लाग्छ यो साल चाहिँ हामी यसलाई छिटै कार्यान्वयनमा ल्याउँछौँ।
यो वर्ष त अब कोरोनाको सङ्कट झेल्नु नै पर्ने अवस्था छ। अघिल्लो वर्ष पनि हामीले झेल्यौँ। अब यो वर्ष ठुला विकासका आयोजना राष्ट्रिय योजना आयोगले एउटा प्लानिङ गरे, सरकारलाई चाहिँ त्यो अनुसारको प्रतिवेदन पनि सार्वजनिक गरिरहेको अवस्था छ। तर अब यो वर्ष हामीलाई बजेट भएन भने त विकास हुने सम्भावनै कम भइहाल्छ। यो वर्ष वैदेशिक ऋण अथवा हामीले प्राप्त गर्नुपर्ने आन्तरिक स्रोतबाट या वैदेशिक ऋणको लागत चाहिँ हाम्रो जुन बजेटको अनुमानको आधारमा चाहिँ कतिको उठ्ने देख्नु भएको छ?
वैदेशिक ऋण चाहिँ ऋण अनुदानका कुराहरू, अब ऋण अलि बढी उठ्ने सम्भावना हुन्छ, अनुदान अलिक कम आइराखेको देखिन्छ ट्रेन्ड हेर्दाखेरि।
हजुर।
तर पनि अब यो सम्भावना भएर सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयले सहकार्य गरेर यी चाहिँ चिजहरू गर्न सकिन्छ भनेर राखिएको चिज हो त्यो। त्यस कारणले गर्दा म 100%को ग्यारेन्टी त दिन्न, तर चाहिँ त्यो सकारात्मक हिसाबले अगाडि जान्छ भन्ने लाग्छ।
अब यो किनभने वैदेशिक ऋणको कुरा मैले किन उठाइरहेको भन्नुहुन्छ भनेदेखि वैदेशिक ऋण अब विश्वको नेपाल मात्रै नभइकन विभिन्न दात्री मुलुकहरू पनि त्यति नै सङ्कटको अवस्थामा छन्। अब वैदेशिक ऋण हाम्रो एउटा प्लानिङ अनुसार चाहिँ ती मुलुकबाट आएनन् भने त हाम्रो आयोजनाहरूका चाहिँ कामहरू पनि अपुरो रहन्छन्। यो विषयमा सरकारले चाहिँ आन्तरिक स्रोतदेखि लिएर अन्य केही विकल्पहरूमा केही गृह कार्य गरेको छ कि छैन?
होइन, त्यो छ। वैदेशिक स्रोतको हिसाबले एउटा त हाम्रो द्विपक्षीय भन्दा पनि बहुपक्षीय आउने हो। वर्ल्ड ब्याङ्क, एडिबी आदिबाट चाहिँ धेरै आइरहेको छ अहिले स्थिति। त्यस कारणले उनीहरूलाई त्यही धेरै खासै असर पारेको छैन।
हजुर।
एउटा देशहरूलाई चाहिँ विभिन्न असर पारेको हो एउटा चिज, त्यस कारणले त्यति धेरै असर पर्छ होला भन्ने मलाई लाग्दैन। अर्को दोस्रो अब यहाँले चाहिँ उठाउनु भएको कुरो चाहिँ स्रोत, आन्तरिक स्रोत बढाउनको लागि केही गर्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो जुन यहाँले गर्नुभएको छ, वास्तवमा अब हामीले के के चाहिँ बुझ्नुपर्ने हुन्छ, हामी देशैले सबैले नागरिकहरूले जनताले के बुझ्नुपर्ने हुन्छ भने कुनै पनि देश विदेशी सहयोगबाट मात्रै विकास हुन सक्दैन।
हजुर। हजुर।
आन्तरिक स्रोत परिचालन नै मूल चिज हो। त्यस कारणले गर्दा आन्तरिक स्रोत परिचालनका कुराहरूमा ध्यान नजाने सरकारको कुरै भएन। अहिले पनि अब राम्रै परिचालन भइरहेको छ यत्रो कोभिडका महामारीका बावजुद पनि, तर पनि अझै अझै यसलाई राम्रो बनाउनु पर्यो भनेर बजेटले चाहिँ कर प्रणाली पुनरावलोकन सम्बन्धी एउटा कार्यदल बनाउने र फेरि अहिलेको वर्तमान परिस्थितिको आधारमा कर प्रणालीमा गर्नुपर्ने सुधार आदिका विषयमा काम गर्ने भनेको छ। त्यस्तै गरी अब समग्र चाहिँ निजी क्षेत्रलाई सहज बनाउनको लागि, विदेशी लगानीलाई सहज बनाउनको लागि, हाम्रो बिजनेस इन्भाइरोमेन्टलाई राम्रो बनाउनको लागि अर्को चाहिँ अब डुइङ बिजनेसका इन्डिकेटरहरू सुधार गर्नुपर्छ भन्नेमा पनि हामी लागेका छौँ।
BTV budget. BTV budget.
अब यहाँ एउटा अर्थविज्ञ पनि हुन्छ, आर्थिक क्षेत्र विकासका क्षेत्रमा चाहिँ नि लामो अनुभव प्राप्त हुनुहुन्छ। अलिकति म अतीततर्फ फर्किएँ। नेपालमा पञ्चायत शासन पछाडि कम्युनिस्ट काङ्ग्रेसका सरकारहरू चाहिँ नि चल्दै चल्दै गए, तर विकास बजेट त्यो अनुरूप 50% पनि नघटेका विभिन्न हरेक वर्ष जस्तो उदाहरण छन् र भ्रष्टाचार अनियमितताका कुराहरू जोडेर विकास निर्माण अवरोध भएका पनि जनगुनासोहरू व्यापक सुन्ने हुन्छ। किन हाम्रो विकास बजेट खर्च हुन पाउँदैन र सोचे अनुसारको विकासको लक्ष्यमा हामी किन पुग्न सकेनौँ सर?
अब त्यसका चाहिँ धेरै कारणहरू छन्।
हजुर।
पोलिटिकल कारणदेखि लिएर गएर त्यही टेक्निकल कारणहरू पनि छन्, हाम्रो प्रोक्योरमेन्ट लका कुराहरू छन्, हाम्रो अनुगमन मूल्याङ्कन प्रणालीका कुराहरू छन्, हाम्रो रिवार्ड एन्ड पनिसमेन्ट सिस्टमका विषयहरू छन्, परियोजना छनौटका कारणहरू पनि छन्, होइन।
हजुर।
सरकार अस्थिरता एउटा मूल कारण हो। त्यो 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 कार्यान्वयन गर्ने जुन निकाय हो त्यो कार्यान्वयन गर्ने निकायमा पनि चाहिँ अब मन्त्री सचिवहरू चाहिँ धेरै परिवर्तन भयो भने त्यहाँ चाहिँ त्यो के गर्ने भन्ने कुरोले निरन्तरता प्राप्त गर्दैन, संस्थागत मेमोरी कमजोर हुन्छ।
हजुर।
त्यो पाटोदेखि लिएर गएर अब हाम्रो अनुगमन मूल्याङ्कनको पाटो पनि चाहिँ अलि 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 कमजोरै कमजोरै खालको छ। सुधार्ने प्रयास त हामीले गरिरहेका छौँ। रिवार्ड एन्ड पनिसमेन्टका कुराहरू, प्रोक्योरमेन्ट लका कतिपय समस्याहरू छन् भनेर हाम्रो भन्ने गरेकै छौँ हामीले। त्यसमा अब सबभन्दा न्यूनतमले पाउने जुन व्यवस्था गरेका छौँ, न्यूनतमले पाउने अनि त्यसलाई त्यहाँ कार्यान्वयन नगर्ने त्यस्तो खालको चाहिँ त्यो परिपाटी पनि छ। अब त्यो एउटा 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 पाटो हो।
हजुर
मैले समग्रमा भन्न खोज्दा के के अहिले चाहिँ भने यो प्रणालीगत नै हाम्रा समस्या छन्। सुरुदेखि अन्तिमसम्म नै एउटा परियोजनाको पहिचान गर्नेदेखि त्यसको अन्तिमसम्म नै विभिन्न खालका समस्याहरू छन्।
हजुर
बजेट हाम्रो अलि अलि छर्ने प्रणाली छ।
हजुर।
त्यही कारणले गर्दा यी सबैको चाहिँ अलि औषधि उपचार गर्नु पर्यो, अलि चाहिँ राम्रो बनाउनु पर्यो भनेर अहिले हामी नयाँ चाहिँ सिस्टममा जान लागेका छौँ। 15औं योजनाले यो चिज ल्याएको छ, परियोजना ब्याङ्क प्रणाली भनेर ल्याएको छ र अब एक किसिमले तयार भएका परियोजनाहरू मात्रै कार्यान्वयनमा लाने र कार्यान्वयनमा लगेका परियोजनाहरूलाई चाहिँ त्यसलाई पूर्णता दिने, यो धेरै बजेट छर्ने प्रणालीतिर क्रमशः अब न्यूनीकरण गर्दै जाने। अहिले चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ सरकार, तीन तहका सरकार भए हुनाले गर्दा सानातिना परियोजनाहरू प्रदेश र स्थानीय तहमा पठाउने भन्ने चाहिँ त्यो निष्कर्षका साथ हामी अगाडि बढिरहेका छौँ।
यो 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 सर, खास गरी अघिल्लो सरकारले ल्याएका योजनाहरू पछिल्लो अर्को पार्टीको सरकार बन्यो भनेदेखि त्यसलाई कन्टिन्यू गर्नमा विलम्ब किन गरिन्छ? खास गरी त्यसले पनि विकासमा अवरोध पारेको हामीले चाहिँ विगतमा पनि देखाएको छौँ। जस्तै एउटै मेलम्चीको प्रोजेक्टलाई पनि भनौँ न त्यति बेला 56 सालबाट सुरु भए पछाडि 4-5 वर्षभित्रमा त्यसलाई कम्प्लिट गर्ने भन्दा भन्दै यतिका वर्ष चाहिँ लाग्यो भनेदेखि त्यस्तै अरू धेरै योजनाहरू छन् जुन पछिल्लो सरकारले त्यसलाई कन्टिन्यू गर्नेमा अलिकति विलम्ब देखिएको छ। यो कारण, यसको निराकरणको उपाय के होला सर?
होइन, मलाई चाहिँ लागेको यो परियोजना एज सचमा चाहिँ अब त्यस्तो खालको त्यो विलम्ब गर्ने होला जस्तो मलाई लाग्दैन। यो अरू विविध कारणहरूले गर्दाखेरि सरकारको चाहिँ अब नीतिगत कारणले गर्दाखेरि अथवा सरकारको अनिच्छाको कारणले गर्दाखेरि भन्दा पनि अरू कारणहरूले गर्दाखेरि अलिक ढिलाइ हुने हो कि जस्तो लाग्छ मलाई।
हजुर
तर एउटा सरकारबाट अर्को सरकार आउने बित्तिकै नीतिगत मूल नीति चाहिँ परिवर्तन केही न केही हुन्छ।
हजुर हजुर
अब त्यो परिवर्तन भएको कारणले गर्दा जस्तो अहिले 15औं योजना बनिरहेको छ, 15औं योजनाले एउटा मार्गदर्शन गरेको छ र त्यो अनुसार सरकारका सबै निकायहरू अगाडि बढिरहेका छन्। अब अर्को हिसाबले चाहिँ 15औं योजना बनाइराखेकालाई थाहा छ कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने। अब अर्को आयो भने त्यहाँ अलिकता डेडलक चाहिँ सुरु हुन्छ, बुझाइमा अलिकता चाहिँ फरक पर्छ, अनि त्यसले गर्दा नीतिगत अस्पष्टता भएपछि केही जानको लागि चाहिँ गन्तव्यमा पुग्नको लागि ढिलाइ चाहिँ हुन्छ। तर परियोजना जुन सुरु गरेका हामीले राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना अथवा के भनिएका छन्, विभिन्न भनिएका P1 आयोजनाहरू जुन सुरु गरिएका छन्, सुरु गरिएर अधुरा भएकाहरूमा चाहिँ कसैले पनि कम्प्रोमाइज गर्छ जस्तो मलाई लाग्दैन। खालि बरु अहिले एउटा समस्या के भएको छ भने हामी सङ्घीयतामा गइसकेपछि हिजो एकात्मक राज्य हुँदा केन्द्रबाट सञ्चालन भएका कतिपय सानातिना आयोजनाहरू अब अहिले प्रदेशले पनि नलिने, स्थानीय तहले पनि नहेर्ने अनि सङ्घले पनि गर्न नमिल्ने त्यस्तो खालको परिस्थिति भएको हुनाले गर्दा केही केही अड्किएर बसेको स्थिति छ। तर समग्रमा चाहिँ अब परियोजना तहमा चाहिँ अब फलानाले सुरु गरे परियोजना हामीले सञ्चालन किन गर्ने भन्ने खालको त हुँदैन जस्तो लाग्छ मलाई।
हजुर। खास गरी राष्ट्रिय योजना आयोगलाई अहिले यो जुन जुन मन्त्रालयहरूलाई योजना दिने, सुझाव दिने र त्यो अनुसारको प्लानिङहरू चाहिँ दिने काम गरिरहेको छ। मन्त्रालयको भन्नुपर्दाखेरि सबैभन्दा तपाईँहरूलाई देखेको जुन मन्त्रालय हुन्छ नि त्यो मन्त्रालयको काम कारवाही देख्दा कुन मन्त्रालयसँग तपाईँहरूलाई सजिलो भएको छ काम गर्नलाई?
त्यो ठ्याक्कै भन्न सकिँदैन। त्यो कुनै मन्त्रालयमा बजेटै सानो छ त्यस कारणले त्यहाँ केही समस्या हुँदैन, कुनै मन्त्रालयमा बजेट धेरै छन्। अब भौतिक पूर्वाधार मन्त्रालयमा झन्डै 1.5 खर्बको बजेट छ।
अब भौतिक योजना मन्त्रालयमा त बढी बिचौलियाहरू पनि घुस्छन् भन्ने छ।
अब त्यहाँको समस्या र अब महिला
यो बिचौलियाले चाहिँ नि राष्ट्रिय योजना आयोगलाई कतिको प्रभाव पारेको हुन्छ यो योजनाहरू?
ए त्यो त केही पनि केही हुँदैन त्यसमा, बिचौलियाहरूको केही त्यो नै हुँदैन।
हजुर
राष्ट्रिय योजना आयोगको आफ्नै सिस्टम छ। राष्ट्रिय मान्य सदस्यहरूले चाहिँ सम्बन्धित सेक्टरहरू हेर्नुहुन्छ अनि मन्त्रालयहरूसँग छलफल हुन्छ।
हजुर।
मन्त्रालय र सम्बन्धित मान्यहरू बसेर ती कुन कुन आयोजनाहरू कसरी लैजाने भन्ने एक किसिमको नीतिगत पनि र चाहिँ कार्यक्रम परियोजनागत छलफल पनि हुन्छ र त्यो अनुसार अगाडि बढ्ने हो। त्यस कारणले यो बिचौलियाले केही समस्या बनाउने कुरो छैन, त्यो चाहिँ केही 0% पनि हुँदैन।
तर त्यो बिचौलियाले समस्या पारेको भन्ने विभिन्न हुन्छ नि, यो ठेकदार प्रणाली त्यही लिएर यता मिलाउने उता मिलाउने काम त ती बिचौलियाले मिलाइरहेको हुन्छ नि, सुनिन्छ।
अब बिचौलिया भने अब बल्ल भन्नु तपाईँले, तर चाहिँ होइन बिचौलियाको त्यस्तो केही बिचौलियाको केही समस्या हुँदैन। बरु समस्या के हो भनेदेखि त्यहाँ कार्यान्वयन गर्ने निकायका कर्मचारीहरू बेला बेलामा सरुवा भइरहेको छन्, त्यसले गर्दाखेरि एउटा तयारी गरेको हुन्छ, नयाँ आउँदाखेरि त्यो बुझ्नलाई समय लाग्छ, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति समस्या हुन्छ।
हजुर।
त्यस कारणले यो अहिलेको बजेटमा के भनिएको छ भने एउटा परियोजना जुन प्रमुख छ, परियोजना प्रमुखलाई निश्चित अवधिसम्म नसार्ने भन्ने खालको नीति पनि यसले ल्याएको छ।
हजुर।
त्यो कार्यान्वयन गर्ने जुन मान्छे हो त्यो मान्छेलाई चाहिँ छिटो छिटो सरुवा गऱ्यो भने चाहिँ केही समस्या हुने रहेछ।
यो विकासशील राष्ट्रको श्रेणीमा नेपाल पुग्नको लागि यो योजना कति वर्षसम्म?
मैले भन्न खोजेको कुरो मैले पहिले कम्प्लिटमा, अनि तपाईँ फेरि कुरो सुन्नु होला मैले।
Please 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 sir.
होइन, अब राष्ट्रिय योजना आयोगले 15औं योजनालाई चाहिँ फलो गरेर त्यही अनुसारको मार्गनिर्देशन मन्त्रालयहरूमा पठाउँछ काम गर्नको लागि।
हजुर
स्रोत पनि राष्ट्रिय योजना आयोगले कुन मन्त्रालयले कति सिलिङभित्र रहेर काम गर्ने भन्छ र टोटल राष्ट्रिय स्रोत पनि कति हो भन्ने कुरो अर्थ मन्त्रालयलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्षकै अध्यक्षतामा समिति हुन्छ र त्यसले दिन्छ।
हजुर
त्यसको मार्गनिर्देशनमा रहेर 15औं योजनाको मार्गनिर्देशनमा रहेर मन्त्रालयहरूले सेक्टोरल उनीहरूका पनि आफ्ना नीतिहरू हुन्छन्। 15औं योजनाले सेक्टोरल विषयमा के के भनेको छ त्यसलाई हेरेर उनीहरूले आफ्ना कार्यक्रम बजेटहरू बनाउँछन् र त्यही अनुसार अगाडि बढ्छ। त्यस कारणले यो हरेक वर्ष राष्ट्रिय योजना आयोगले गर्ने होइन। अब राष्ट्रिय योजना आयोगले चाहिँ अनुगमन गर्छ, सहजीकरण गर्छ, अरू नियमित कामहरू गर्छ, बजेट चाहिँ कार्यान्वयन गर्नको लागि तदारुकता लगाउँछ।
हजुर। यो अनुगमनको रिपोर्ट, अब अनुगमन गरिसके पछाडि अनुगमनको रिपोर्ट त्यही अनुसारको राष्ट्रिय योजना आयोगले सरकारलाई, मन्त्रालयलाई त्यस अनुसारको बुझायो भने त तिनीहरूलाई पनि ताकेता हुन्थ्यो अनि विकास निर्माणमा अलिक छिटो हुन्थ्यो होला।
वर्ष फेरि अर्को
राष्ट्रिय योजना आयोगका अनुगमन फितलो भएको भन्ने गुनासो छ नि, यो कुरा के हो सर?
होइन, अब अनुगमन फितलो भने चाहिँ त्यस्तो लाग्दैन मलाई समग्रमा हेर्दाखेरि।
हजुर।
अब अनुगमनका एउटा सर्वोच्च निकाय प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समिति भन्ने छ।
यसले राजनीति रूपमा प्रभाव त पारेको छैन कतै राष्ट्रिय योजना आयोगलाई भन्न खोजेँ मैले।
मन्त्रालयमा त्यसले केही राजनीतिक राष्ट्रिय योजनाको मेकानिजम नै त्यस्तो छ कि यहाँ राजनीतिक रूपले प्रभाव पार्न सक्ने ठाउँै हुँदैन।
हजुर
यहाँ त योजनाको जुन डकुमेन्ट बनाएको छ त्यो योजनाको डकुमेन्टले नै चाहिँ गाइड गरिराखेको हुन्छ।
हजुर
डे टु डे राजनीति भन्न खोजेँ है मैले। अब समग्र राजनीति त फेरि त्यो योजनाको डकुमेन्ट त केही न केही त्यसमा त चाहिँ कुन सरकार बनेको छ त्यसको आफ्ना कुराहरू त केही न केही त परेकै हुन्छ होइन, त्यो हिसाबले त छ। तर डे टु डे चाहिँ सरकारको आदिउदिको कारणले गर्दाखेरि राष्ट्रिय योजना आयोगको काममा केही पनि प्रभाव पर्दैन। अब एउटा सेट छ राष्ट्रिय योजना आयोग अगाडि जाने, त्यहीभित्र जान्छ। अनुगमन प्रणालीलाई अझ बलियो बनाउनु पर्ने आवश्यकता चाहिँ छ। अब अनुगमनलाई कसरी बुझ्नु भएको छ यहाँले होइन?
हजुर
अब फिल्ड भिजिटका कुराहरू त यो अहिलेको यो कोरोनाको कारणले गर्दाखेरि पनि हाम्रो अलिक कमजोर भयो, गर्न सकेन।
हजुर
तैपनि म आफै पनि बिचमा अलिकता इन्भल्भ भएँ, त्यसले अलिअलि सहयोग पनि गरेकै छ छिटो काम गर्नमा, खास गरी यो हाइवेहरू निर्माणका कुराहरूमा। तर पनि समग्रमा अब फिल्डमा जाने चाहिँ अलिकता समस्याहरू देखिन्छ। फिल्डमा जाने समस्या चाहिँ त्यो हाम्रो जुन छ नि, अब त्यहाँ फिल्डमा जानेहरूलाई व्यवस्थापन गर्ने, अब टिएडिए छ एउटा कर्मचारीको 2500, अब फिल्डमा गएर त्यहाँ धान्न पनि नसक्ने हुँदो रहेछ।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि हाम्रा कर्मचारी साथीहरू फिल्डमा जानलाई त्यति उत्साहित हुनुहुन्न। यी चिजहरू कतिपय हाम्रा अब प्रणालीगत समस्या मैले अघि भने
तर त्यति सानो समस्याले अरबौंका योजनाहरूलाई प्रभावित पार्न त भएन नि, त्यो त काम त छोड्नु भएन नि त, होइन र सर?
होइन, काम छोडेको छैन, काम छोडेको छैन। यहाँले फेरि काम त्यसको गलत अर्थ नलागोस्, फेरि चाहिँ त्यही कारणले भएर रहन्छ भनेर हामीले जस्तो भनौँ न फिल्ड भिजिटै गरेर हामीले अहिले 12वटा यो चाहिँ विभिन्न परियोजनाहरूको आन्तरिक मूल्याङ्कन गर्ने भनेर 12वटा परियोजनाहरूको हामीले आन्तरिक मूल्याङ्कन गरेर सरकारलाई रिपोर्ट दिँदैछौँ।
हजुर
यही कोभिडको कारणले गर्दाखेरि केही हाम्रो चाहिँ समस्या भयो।
हजुर
चाहिँ परियोजनागत हिसाबले पनि विभिन्न ठाउँमा अघि पनि मैले भने विभिन्न ठाउँमा जाने, हेर्ने र त्यहाँ निर्देशन दिने कामहरू पनि हामीले गरिराखेका हुन्छौँ र मन्त्रालयलाई यहाँ बोलाएर सहजीकरण गरिदिने र उनीहरूलाई चाहिँ यसो यसो गर भनेर निर्देशन दिने कामहरू पनि भइरहेकै हुन्छ। अहिलेको अवस्थामा तपाईँले केही न केही सापेक्षिक रूपमा यत्रो कोभिडका बावजुद पनि कामहरू अगाडि बढिरहेका, कतिपय पूर्वाधार निर्माणका कामहरू चाहिँ अगाडि बढिरहेको तपाईँले देख्नुहुन्छ नि त।
हजुर हजुर।
हो, त्यही यी अनुगमनहरूकै कारणले गर्दाखेरि त्यो चिज भएको हो भन्ने कुरो बुझ्नु पर्यो यहाँले। अनुगमन अब एकदम पूर्ण भयो म भन्दिनँ, तर चाहिँ अब चाहिँ क्रियाशीलता छ, राष्ट्रिय योजना त्यसमा लागि नै राखेको छ।
हस् त सर। हजुर। हस् हस् सर, यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हस्, ल यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार छ सबैलाई।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेल। उहाँसँगको कुराकानी कस्तो लाग्यो आवश्यक सल्लाह र सुझाव दिनुहोला। भोलि अर्का एकजना जानकारसँग कुरा गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
BTV budget.